प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आज परमेश्वरको घर बनाउने समय आएको छ। आमेन। परमेश्वरको घर बनाउने समयमा हामी आएका छौँ। अनि आज उहाँको भवनमा हामी भेला भएका छौँ। वचनबाट, हामी परमेश्वरको वचनबाट केही उत्साह, केही सान्त्वना, केही चेतावनी, केही हामीलाई प्रभुको वचनमा ऊर्जाका कुराहरू आज पनि हामी लिएर फर्कन सकौँ। हामी परमेश्वरको वचन हेर्नेछौँ। हामी परमेश्वरको वचन उपदेशक 3 अध्यायको 1 देखि 8 पदसम्म हामी सँगै पाठ गर्नेछौँ। तपाईँहरूले पाउनुभयो भने सँगै हेर्नुहोस्। म यहाँहरूको निम्ति सबैको निम्ति म पाठ गर्नेछु। सबै कुराको लागि समय छ र आकाश मुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। आमेन। प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँको चरणमा नम्रतामा हामी आउँदछौँ। परमेश्वर, तपाईँको वचन जसले शून्यतामा सृष्टि गर्दछ, जसले मरेको हड्डीहरूलाई पनि सुकेका हड्डीलाई जीवन दिँदछ, जसले मरेका आत्माहरूलाई जीवन दिँदछ, परमेश्वर आज त्यही वचन आज हाम्रो मण्डलीमा हामीहरूसँग बोल्नुहोस् र हाम्रा मरेका सुकेका सबै प्रभु सुक्खा भएका ठाउँहरूमा तपाईँको जीवनको सास आज हामीलाई फुकिदिनुहोस्, ताकि हामी फेरि जीवित भएर तपाईँको शक्तिको घोषणा गर्न सकौँ। येशू प्रभुको नाम, आमेन। हामीले 2018 को अक्टोबर 21 तारिक, 2018 को अक्टोबर 21 तारिक आइतबारको दिनदेखि सुरु गरेर गएको हप्ता 2019 मार्च महिनाको 10 तारिकसम्म झन्डै 5 महिना चाहिँ हामीले एउटा पुस्तकबाट सिरिजमा वचन हेऱ्यौँ। अनि त्यसको बिचमा हामीले जम्मा एज्राको पुस्तक 1 देखि 10 अध्यायसम्मबाट जम्मा 15वटा टपिक्समा, 15वटा सिरिजमा हामीले वचन प्रचार गरेका थियौँ। अनि तपाईँ हामी सबै एज्राको पुस्तकबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। त्यसैको बिचमा thanks giving Sunday परेको थियो। अनि त्यो दिनमा हामीले एज्राकै पुस्तकबाट बाइबल क्विज गऱ्यौँ। अनि एउटा अङ्क रनिङ सिल्डको एक अङ्क प्राप्त गरेर अर्को यो आउँदै गरेको इस्टर सन्डेमा नहेम्याहको पुस्तकबाट अर्को अङ्क थप्नलाई तयार भएर पर्खेर बसेको जोय ग्रुप छ भने हामी पनि के कम भनेर हैन, अनि अर्को अङ्क यसपालि चाहिँ हाम्रो हुनुपर्छ भनेर वचन पढ्दै तयार गर्दै गर्नुभएको सबै ग्रुपहरू, मण्डली परिवार हामी तयार छौँ। आमेन। हामी तयार छौँ। अनि परमेश्वरले हामीलाई यसै गरी आफ्नो वचनको प्रकाशमा, आफ्नो वचनको गहिराईमा लाँदै गर्नुभएको छ। अनि यसै एज्राको पुस्तकको अध्ययन र प्रचार सँगसँगै परमेश्वरले हाम्रो एमआई मण्डलीलाई एउटा दर्शन, एउटा भिजन दिनुभयो। अनि त्यो चाहिँ मण्डली निर्माणको लागि परमेश्वरले एउटा दर्शन दिएर हामीलाई आफ्नो आत्माको जोशले हाम्रा प्रत्येक हृदयहरूलाई तताउँदै, भर्दै र ऊर्जा दिँदै ल्याउनु भएको छ। आमेन। अनि त्यही ऊर्जाले हामी यहाँसम्म आएका छौँ। अनि सबैभन्दा सुरुमा हामीले यो मिसनमा हामी सहमति भएर आज चाहिँ सबैजना त्यो मिसनमा जब हामी एउटै हृदय एउटै मन भएर हामीले प्रार्थना सुरु गरेका थियौँ, हामी पहिले प्रार्थनाद्वारा परमेश्वरमा हाम्रा पुकाराहरू राख्यौँ। अनि प्रार्थना सँगसँगै हामीले आफ्नो हृदयमा परमेश्वरको सामु प्रतिज्ञा पनि गरेका छौँ। अनि ती प्रतिज्ञाहरू जब समय पुरा हुँदै आयो अनि समय पुग्दै जाँदा, समय आउँदै जाँदा हाम्रा प्रतिज्ञाहरू पुरा गर्नलाई हाम्रा मुठीहरू खोल्न र परमेश्वरको मण्डली निर्माणको निम्ति भेटीहरू ल्याउनको निम्ति पनि परमेश्वरले हामीलाई प्रेरित गर्दै हाम्रो हृदयमा काम गर्न सुरु गर्नुभएको छ। अनि त्यो काम सुरु भएको छ। अनि आफूसँग भएको सम्पूर्ण कुराहरू यसै मिसनको लागि अर्पण गर्दै एउटा विधवाको भेटीको अभ्यास पनि हाम्रै आँखाको सामने भएको थियो। अनि त्यसले हामी मण्डलीलाई पनि एक किसिमको उत्साह र ऊर्जा मिलेको छ। अनि जसको कारणले गर्दा आज हामी प्रत्येक विश्वासीको हृदयमा परमेश्वरको मन्दिर निर्माणको निम्ति, मण्डली निर्माणको निम्ति एउटा हृदयमा आगो बल्दैछ। त्यो चाहिँ पवित्र आत्माको जोशको अनि उहाँलाई प्रेम गर्ने आगो हो। आमेन। अनि त्यो आगोले चाहिँ सारा हाम्रा परमेश्वरलाई आदर नगर्ने सबै किसिमका कुराहरू जे हामीसँग छन् सबै भित्रभित्रै जलाएर खरानी बनाएर उतैबाट विसर्जन गरिदिन्छ। आमेन। अनि त्यसले चाहिँ परमेश्वरको महिमामा अझ तेजिलो, अझ तेजिलो र अझ तेजस्वी परमेश्वरको निम्ति हाम्रो भित्री मनुष्यत्वलाई अझ तेजिलो र तेजस्वी बनाउँदै परमेश्वरको महिमामा हामीलाई खार्दै लानेछ। आमेन। आगोले दुईटा काम गर्छ, अनावश्यक कुरालाई जलाएर फाल्छ अनि हामीले चाहेको कुरालाई अझ तेजस्वी, अझ त्यसलाई चाहिँ शुद्ध बनाउँदै ल्याउँछ। जस्तै हामी सुनको कुरा गर्दछौँ होइन, सुन हामी आगोको भट्टीमा हाल्यौँ भने सुनमा मिसिएका अनावश्यक मिसावटहरू त्यसले जलाएर खरानी बनाउँछ, तर सुनलाई त्यसले निखुर बनाएर निकाल्दछ। आमेन। अनि आजको वचन खण्ड जसै हामी हेर्दैछौँ, अनि आजको वचन खण्ड, आजको वचनको शीर्षक मैले राखेको छु, समयलाई बुझेर जिउने विश्वासीहरू। आमेन। समयलाई बुझेर जिउने विश्वासीहरू। अनि यो वचन खण्डले हामीलाई समयको विषयमा बताउँछ। सबै कुराको समय छ। आजको वचनले भन्दछ सबै कुराको, यस आकाश मुनि सबै कार्यकलापको बेला छ भनेको छ। सबै कुराको समय छ। नि यो चाहिँ दाउदका छोरा इजरायलका राजा सोलोमनले लेखेको यो पुस्तक हामीलाई थाहा छ हैन। सोलोमनले लेखेको पुस्तक, सोलोमनले जम्मा तीनवटा पुस्तक लेखेका थिए। भन्नुहोस् त, पहिलो हितोपदेश हैन, दोस्रो उपदेशक, अनि तेस्रो चाहिँ श्रेष्ठ गीत। यो चाहिँ सिरियल्ली बाइबलमा राखेको यसरी छ, तर सोलोमनले लेखेको लेखनको आधारमा चाहिँ पहिलो श्रेष्ठ गीत हो, पहिलो श्रेष्ठ गीत हो। अनि दोस्रो चाहिँ हितोपदेश हो, अनि तेस्रो पुस्तक चाहिँ उनले लेखेको यो उपदेशकको पुस्तक हो। उनी जवान छँदा जवानीमा लेखेको पुस्तक चाहिँ श्रेष्ठ गीत हो। त्यहाँ चाहिँ प्रेमको कुराहरू गरिएको छ, एकदमै घनिष्ठ प्रेमको, एउटा प्रेमी र प्रेमिकाको वार्तालाप, प्रेमी र प्रेमिकाको प्रेमको तृष्णाको कुराहरू श्रेष्ठ गीतमा हामी पाउँदछौँ। अनि त्यो चाहिँ ख्रीष्ट र मण्डलीप्रतिको, ख्रीष्ट र मण्डलीप्रतिको एउटा प्रेम होइन। ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ अनि मण्डली चाहिँ उहाँको दुलही हो। अनि कसरी एउटा दुलहाले दुलहीको तृष्णा गर्छ अनि दुलहीले दुलहाको तृष्णा गर्छ, त्यसै गरी हामी मण्डलीले ख्रीष्टप्रति त्यो प्रेममा हामी लालायित भएर त्यो प्रेमीको हामीले तृष्णा गर्नुपर्छ भन्ने कुरा चाहिँ सोलोमनले श्रेष्ठ गीतबाट हामीलाई सिकाएका छन्। अनि हितोपदेशको पुस्तकमा हामी हेऱ्यौँ भने उनको मध्य उमेरतर्फतिर उनको जवानी अलि ढल्केर बुढेसकाल आउनुभन्दा अगाडि, मभन्दा अलिकति कटेपछि होला सायद होइन, मेरो भन्दा अलिकति उमेर अलि माथितिर गएपछिको समयमा सायद सोलोमनले यो हितोपदेशको पुस्तक लेखे नि, जहाँ चाहिँ एकदमै अर्थी उपदेशका कुराहरू, हामी कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ, हिँड्ने बाटो के हो भन्ने कुराहरू अनि परमेश्वरलाई आदर गर्ने कुराहरू सोलोमनले त्यहाँ बताएका छन्। अनि अर्को कुरा चाहिँ अन्तिममा यो उपदेशकको पुस्तक जुन हामी हेर्दैछौँ, यो उपदेशक चाहिँ जम्मा 12वटा अध्याय छन् होइन, उपदेशकमा जम्मा 12वटा अध्याय छन्। अनि यो उपदेशकको पुस्तक चाहिँ उनले आफ्नो बुढेसकालमा लेखेका हुन्। अनि त्यसै कारणले त यो उपदेशको पुस्तक जब हामी हेर्दछौँ, उनले बुढेसकालमा लेखेको अनि धेरै उनको जीवनमा उनले पछुतो बुढेसकालमा गएर उनले बिताएका जीवनहरू, उनले गरेका सबै उपलब्धिहरू, उनले गरेका सबै प्राप्तिहरूलाई फर्केर हेर्दाखेरि अनि उनले यो पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि उपदेशकको पुस्तकमा व्यर्थ व्यर्थ सबै कुरा व्यर्थ भन्छ होइन। यो उपदेशकको सुरुमै उनले कहाँबाट केबाट सुरु गर्छन् भने एक अध्यायमा एक पदमा चाहिँ, एक अध्यायको एक पदमा चाहिँ उनको परिचय दिएको छ होइन। यो चाहिँ दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन, उनको नाम पनि उपदेशक, सोलोमनलाई अर्को नाम बोलाउने नाम चाहिँ उपदेशक पनि थियो। उपदेश दिने, शिक्षा दिने व्यक्ति भनेर सोलोमनलाई उपदेशक भनेर पनि बोलाइन्थ्यो।
हैन। अनि उनले दिएको शिक्षा अनि उपदेशक भन्दछन् दुई पदमा, उनको सुरुवात चाहिँ यसरी हुन्छ, व्यर्थ व्यर्थ हैन, व्यर्थ नै व्यर्थ भनेर हैन, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन् भनेर हैन। उसले यो पुस्तकको सुरुवात नै यसरी गर्दछ, व्यर्थ व्यर्थ, सबै कुरा व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ, अनि सबै व्यर्थ भनेर उनले चाहिँ पुस्तकको सुरुवात हैन, मान्छेको सुरुवात त कति मजाको हुन्छ नि हैन, सुरुवात कति मजाले गर्नुपर्ने। सोलोमनले चाहिँ यो पुस्तकको सुरुवात है, पहिले आफ्नो परिचय हैन, यो कसले लेखेको भन्ने कुराको परिचयपछि सुरुमै व्यर्थ सबै कुरा हैन, व्यर्थै व्यर्थ व्यर्थै सबै व्यर्थ। अनि उनले चाहिँ जीवनका सबै उपलब्धि, प्रगति, हामीले गरेका सबै कुराहरू, सूर्यमुनि जे जति छन् सूर्यमुनिका सबै कुराहरू चाहिँ हावालाई खेद्दै हिँडे जस्तो हैन, हावालाई खेद्दै हिँडे जस्तो, कहिल्यै पनि साँचो प्राप्तिमा नपुग्ने जीवन हाम्रो यो धरतीको बसाइ अनि हाम्रा सबै शरीरका अभिलाषा, आँखाको सेकी, यी सबै कुराहरू चाहिँ हामी हावालाई खेदे जस्तो हो, कहिल्यै पनि हामी त्यसलाई भेट्न नसक्ने रहेछौँ भनेर उनले चाहिँ अन्तिममा भनेका छन्। अर्को कुरा चाहिँ हावामा मुक्का हाने जस्तो भन्छ हैन, जति हाने पनि, जति त्यो एउटा गोल्ड मेडलिस्ट बक्सरले हाने पनि यहाँ हान्दाखेरि केही पनि जोस आउँदैन हैन, यहाँ केही पनि त्यसले गर्दैन हैन। कसैलाई उसको के अरे प्रतिपक्षलाई हान्यो भनेदेखि सायद नाक खुस्किन्थ्यो होला हैन, यता दाँत खुस्किन्थ्यो होला, तर जब हावामा हान्यो भनेदेखि त्यो बच्चाले हानेको र बक्सरले हानेको एउटै हुन्छ, त्यो केही पनि त्यसले फरक पार्दैन, केही पनि त्यसले उपलब्धि गर्दैन। अनि सोलोमनले भन्दछन् यो उपदेशकको पुस्तकमा चाहिँ हामीहरू जीवनका सबै दौडधुप चाहिँ हावालाई मुक्का हाने जस्तो, हैन? हावामा मुक्का हाने जस्तो, हावालाई खेदे जस्तो, सबै कुराहरूलाई उसले हावा र बताससँग तुलना गरेका छन्। यो चाहिँ के भने उसको बुढेसकालमा उसले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि धेरै पछुतो गरेका कुराहरू सोलोमनले यहाँ लेखेका छन्। अनि त्यसको मुख्य जड चाहिँ सोलोमनले के पत्ता लगाए भनेदेखि उसले समयलाई नबुझेको कारणबाट, समयलाई नबुझेको कारणबाट जीवनको अन्त्यमा उनले पछुतो गर्नु परेको कुरा चाहिँ सोलोमनले यहाँ बताउँदछन्। अनि जसै हामी आजको वचन खण्डमा हेर्दछौँ, यहाँ चाहिँ सबै कुराहरूको समय भनेको छ है। अनि सबै काम उनले गरे, सबै कुराहरू गरे, तर त्यो समयमा गर्नुपर्ने कुरा ठिक समयमा नगरेको कारणले ती कुराहरू अर्थपूर्ण नभएको अनि त्यसले पछुतोमा लगेको कुरा सोलोमनले यहाँ बताउँछन्। यसले हामीले ब्यालेन्समा गरेनौँ भने सबै काम गरेर पनि हामी थाक्छौँ, हामी थकित हुन्छौँ, हाम्रो लगानी हुन्छ, सबै कुराहरू हामी गर्दछौँ, सिद्ध्याउँछौँ, तर अन्तिममा चाहिँ हाम्रो हातमा, हाम्रो हृदयमा बाँकी रहने कुरा चाहिँ पछुतो भन्दा बाहेक केही पनि हुँदैन भन्ने कुरा चाहिँ सोलोमनले आज हामीलाई वचनबाट सिकाउँदैछन्। जसै हामी यो वचन हेर्दछौँ, यहाँ जन्मने एउटा समय छ अनि मर्ने एउटा समय भनेको छ, रोप्ने एउटा समय छ अनि उखल्ने एउटा समय। प्रियहरू, हामी रोप्ने त हो नि भनेर मङ्सिरमा गएर बिउ छरेर हुँदैन। मङ्सिरमा चाहिँ बटुल्न जाने समय हो हैन, अनि असारमा बाली काट्न गएर हुँदैन हैन। असारमा चाहिँ रोप्न जाने समय हो। असारमा नरोप्ने मान्छेले मङ्सिरमा बाली कटनी गर्न जाँदैन हैन। हामी रोप्ने त मलाई जति बेला मन लाग्यो त्यति बेला रोप्छु, मलाई फुर्सद भएको बेला रोप्छु भनेर कटनी गर्ने बेलामा रोप्न र रोप्ने बेलामा कटनी गर्न गयो भनेदेखि त्यसले केही पनि पाउँदैन। अनि अर्को कुरो, जस्तो जन्मने कुरा छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ हैन। मान्छे 80 वर्ष कटेपछि मर्यो भनेदेखि मान्छेले ए बेला भएको रहेछ भन्छ हैन, ए बेला भएको रहेछ। उसको विषयमा मान्छेले त्यति धेरै गम्भीर हुँदैन। तर जन्मनु पर्ने बेलामा मर्यो भनेदेखि अथवा मर्नु पर्ने बेलामा जन्मियो भने 80 वर्ष भए हाम्रा हजुरबा अब भोलि हजुरबा जन्मनुहुन्छ कति वर्ष हैन, 80 वर्ष हुनुभयो भोलि जन्मिने बेला हैन। मर्ने बेलामा जन्मने, जन्मने बेलामा मरेर पनि हुँदैन हैन। जन्मिने बेलामा जन्मनुपर्छ, मर्ने बेलामा मर्नुपर्छ। अनि मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, अनि बनाउने एउटा समय। यो हाम्रो यो अगाडि एउटा घर थियो पहिले, अनि त्यो घरलाई भत्कायो हैन, त्यो घरलाई भत्कायो, भत्काएपछि अनि भत्काइसकेपछि फेरि त्यहाँ अर्को घर बनायो, अनि त्यो नयाँ घर भएको छ। तर त्यसले चाहिँ ढोका गल्ती ठाउँमा हालेर त्यसको घर पास नभएर उभिएर मात्रै बसेको छ है हैन। घर बनाउँदा पनि सही किसिमबाट बनाएन भने घर बनिसकेपछि पनि त्यसले पछुतो गर्दैछ।
पछुतो गर्दा अहिलेसम्म कति कमाइसक्थ्यो होला त्यसको योजना अनुसार, तर घर बनाउँदाखेरि उसले गलत तरिकाबाट बनाएको कारणले गर्दाखेरि त्यो घरले काम गरेको छैन, हैन। भत्काउने समय मान्छेले त्यसलाई भत्काएर बनाउने उद्देश्यले पुरानो भत्काएर नयाँ बनायो भने मान्छेले त्यसलाई मूर्ख भन्दैनन्, यसले राम्रो गर्न लागेछ भन्छन्। तर जब घर बनिसक्छ, बनिसकेको घर भत्काएर त्यहाँ गोठ हाल्यो भनेदेखि चाहिँ त्यो मूर्ख मान्छे हो, हैन। त्यो बनेको घरलाई भत्काएर त्यहाँ छाप्रो हाल्यो भने त्यो चाहिँ मूर्ख मान्छे बन्दछ, हैन। बनाउने र भत्काउने पनि समय हुन्छ, अनि रुने एउटा समय हुन्छ, हाँस्ने एउटा समय। अनि रुने बेलामा हाँस्ने, हाँस्ने बेलामा रुने गऱ्यो भने के हुन्छ, त्यो खुस्केछ भन्छन्, हैन। आखिर त्यसले हाँसेकै हो, आखिर त्यसले रोएकै हो, हैन। उसले समय बेसमयमा रोयो भने, बेसमयमा रोयो भने र बेसमयमा हाँस्यो भने त्यो मान्छेलाई मान्छेले बिचरा भन्छन्, हैन। हेर यो जवानी अवस्थामै बिचरा भनेर चाहिँ भनिदिन्छन्, हैन। हो कि होइन? हो नि। हाँस्ने बेलामा हामीले हाँस्नुपर्छ, रुने बेलामा रुनुपर्छ। रुने त भने आज रोइदिन्छु, एकपटक आखिर रुनै हो, रोएर जान्छु पछि अनि त्यही बेला काटौँला भनेर सट्टामा रुने कुरा हुँदैन प्रियहरू, हैन। पछि कुनै दिन हाँस्ने दिन आउला, आज हाँसिदिन्छु, हैन, आज हाँसेर पछि त्यो दिनमा म त्यति बेला सट्टा मिलाउँछु भनेर पछिको लागि अहिले हाँस्ने कुरा हुँदैन। मैले अलिकति यता सारेँ है, हाम्रो छन्द सानो मैले देखेन छु। अनि यसलाई उल्टो पाल्टो पार्यो भने हुँदैन भनेको बुझ्नु भएन कि? जुन समय परमेश्वरले हामीलाई दिनुभएको उचित समयमा हामीले दिएको समयमा त्यो काम गरेनौँ भने पछि चाहिँ त्यो समय हामीसँग आउँदैन। परमेश्वर यो संसारमा समय चाहिँ मान्छेले चाहे पनि नचाहे पनि आफै दौडिरहेको छ, आफै हिँडिरहेको छ। अनि हामीले समयलाई नियन्त्रण गर्ने होइन, तर समयले हामीले पाएको समय अनुसार त्यसको सदुपयोग गरेर समयलाई बुझेर हामीले चल्नु पर्यो, हैन। अनि खाने समयमा नखाने, हैन, खाने समयमा नखाने, मध्यरातमा भोक लाग्यो भन्ने मान्छेलाई गाली गर्छन् बाबाआमाले, हैन, तँलाई खा भने बेला खाइनस्, अहिले राति भोक लाग्यो भनेर उठ्छस् भने छैन खानेकुरो, छैन खानेकुरो, हैन। सुत भन्दा राति सुत भन्दा नसुत्ने अनि बिहान उठ भन्दा नउठ्ने, यो पनि अप्ठ्यारो कुरा छैन, हैन। सुत्ने बेलामा नसुत्ने, उठ्ने बेलामा नउठ्ने पनि गाह्रो कुरा हो। कहिलेकाहीँ हामीलाई त्यस्तो हुन्छ नि, हैन। समयलाई बुझेर जिउने विश्वासी हामी बन्नु पर्यो। आजको वचनको शीर्षक यो कि हामीले जब हामी विश्वासको जीवन जिउँदछौँ, हामी परमेश्वरमा जिउँदछौँ भने हामीले समयलाई बुझ्नु पर्यो, समयलाई हेरेर हामी जिउनु पर्यो। अस्ति शुक्रबारको दिन दिउँसो तपाईँहरूले कति थाहा पाउनुभयो, आकाश अचम्म तरिकाले कालो भएको थियो, देख्नुभयो? अस्ति शुक्रबारको दिन आकाश अचम्म तरिकाले एकदमै एकदमै घोर अन्धकारले छाएको थियो। अनि मसँग एकजना चाइनिज भाइ थियो, त्यो विश्वासी होइन, अनि पहिले चाहिँ त्यो सङ्गति जान्थ्यो अरे विश्वास गर्थ्यो, अहिले चाहिँ छोडेर ऊ एकदमै धर्मविहीन भएको अरे। अनि मैले त बाउलाई क्या भने त्यसलाई, होइन, के भयो तँलाई, किन त्यसो गरिस्? अनि त त अस्तिभन्दा अझ बुढो हुँदै गएको, अनि मृत्युको अझ नजिकै आउँदै गरेको तँलाई थाहा छैन, अनि त्यस्तो मूर्ख काम नगर, फर्केर मण्डली जा भन्दै थिएँ म उसलाई। अनि त्यो मान्छेले यस्तो आकाशतिर हेऱ्यो, के भयो आज, के भयो आज, पृथ्वीको अन्त्य आजै हो कि क्या हो भन्यो त्यसले, होइन? त्यसले पो होइन, प्रभुलाई विश्वास नगर्ने मान्छेलाई पनि पृथ्वीको अन्त्य आउँदैछ, प्रभु आउनुहुन्छ भन्ने कुरा त्यसको चेतनामा चाहिँ त्यसले होइन म विश्वास गर्दिनँ, पत्याउँदिनँ भने पनि त्यसको भित्र चाहिँ त्यो कुरा छ नि। अनि त्यसलाई समय आउँदाखेरि त्यसले सोच्दै नसोचिकन मुखबाट फ्याट्ट निकालिहाल्यो, होइन पृथ्वीको अन्त्य आजै हो कि क्या भनेर भन्दै थियो त्यसले, होइन? अनि समय हेरेर समयलाई बुझ्ने चाहिँ विद्वान बुद्धिमान विश्वासी तपाईँ र म आज बन्नु पर्दछ। रोमीको पुस्तक 13 अध्यायको, आमेन, रोमीको पुस्तक 13 अध्यायको 11 पदलाई एकचोटि पल्टाउनुहुन्छ। रोमी 13:11, यहाँ वचनमा पावलले यसरी भन्दछन् रोमीका विश्वासीहरूलाई, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। कोही छ सुतेको? कोही छ सुतेको? छैन नि। निन्द्राबाट बिउजने ठिक्क बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। आमेन। हामीले पहिले विश्वास गरेको भन्दा हाम्रो मुक्ति अझ नजिक छ नि। यो मुक्ति भनेको चाहिँ हामी दिनदिनै एक किसिमले हामीले भन्दाखेरि शरीरमा हामी दिनदिनै पाको हुँदै परिपक्व हुँदै जाँदैछौँ। त्यसको त्यसको अर्थ चाहिँ के भने हामीलाई साबिकको हिसाबले परमेश्वरले दिनुभएको नियम अनुसारै हामी जाने हो भने पनि प्रभुको घरमा जाने दिन चाहिँ झन्झन नजिकै आउँदैछ भन्ने शारीरिक अर्थमा पनि यसले अर्थ लाउँदछ। हामी जति बर्थडे मनाउँदै जान्छौँ, जति बर्थडेमा हामी त्यो के अरे केकमा हामी त्यो क्यान्डल चाहिँ थप्दै जान्छौँ, त्यति प्रभुको नजिक जाने दिन नजिकै आउँदैछ भन्ने कुरा चाहिँ हामी त्यसले हामीलाई जनाउँदछ। अनि अर्को कुरा के हो भनेदेखि प्रभुको आगमन नजिकै छ भन्ने कुरा पनि यसले हामीलाई बताउन खोजेको कुरा हो। प्रभुको आगमन अझ नजिकै छ भन्ने कुराहरू हामी इजरायलीहरूको उद्धार, त्यो मिश्र देशबाट आएको छुटकाराको विषयलाई एकचोटि हामी हेरौँ न है। जब इजरायलीहरूलाई परमेश्वरले मिश्र देशदेखि कनानको यात्रा एकचोटि हामी विचार गर्यो भनेदेखि निस्तारको थुमाको रगतद्वारा 400 वर्षको दासत्वबाट निस्तारको थुमाको रगतद्वारा परमेश्वरले उनीहरूलाई छुटकारा दिएर ल्याउनु भयो। अनि उनीहरूलाई परमेश्वरले लान लाग्नु भएको देश चाहिँ कनान देश थियो, त्यहाँ जसलाई परमेश्वरले भने दुध र मह बग्ने देश, दुध र मह बग्ने प्रतिज्ञाको देशमा हामी एउटा गीत गाउँछौँ नि होइन, दुध बग्ने देशमा जाने हो होइन, मह बग्ने देशमा, प्रतिज्ञाको देशमा जाने हो। अनि हाम्रो स्वर्गीय देशमा एउटा परमेश्वरले कनान देश चाहिँ इजरायलीहरूलाई लाँदै गर्नुभएको कुरा के भनेदेखि यसै पृथ्वीमा स्वर्गको जस्तै एउटा जीवन जिउ अनि त्यो आशामा जिउ र साँचो कनान चाहिँ, साँचो प्रतिज्ञाको देश चाहिँ परमेश्वरले स्वर्गमा हाम्रो निम्ति तयार गर्नुभएको छ। आमेन। अनि त्यो कनान देशमा लाँदै हुनुहुन्थ्यो। कनानमा जाने क्रममा उनीहरूले छुटकारा पाइसकेका थिए, तर मरुभूमिमा उनीहरूलाई 40 वर्षसम्म परमेश्वरले राख्नुभयो। अनि त्यो चाहिँ के भने उनीहरूको धैर्य जाँच्नु थियो। उनीहरूलाई साँच्चै परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, छुटकारा दिइसक्नु भएको थियो, अनि कनान देशमा लाँदै हुनुहुन्थ्यो। अनि केही समयको लागि तिनीहरूलाई तालिम दिँदै हुनुहुन्थ्यो, केही समय तिनीहरूलाई त्यो प्रतिज्ञामा धैर्य गरेर अनि त्यो विश्वास र आशामा परमेश्वरमा पर्खिनलाई परमेश्वर सिकाउँदै हुनुहुन्थ्यो। तर तिनीहरूको जीवनमा के भयो? त्यो पुस्ताका मानिसहरूले त्यो बन्धन दासत्व भन्दा पनि त्यहाँ खाएको मासु अनि मासु कोट्याएको कुराले तिनीहरूलाई जहिले पनि गजगजाइराख्थ्यो। हामीलाई त बरु त्यही ठिक थियो, बरु तिनीहरूको दासत्वमा बसेर मासु टन्न कराईको वरिपरि बसेर हामी कति मासु खान्थ्यौँ, बरु हामी मिश्रमै फर्केर कराईमा मासु भुटेर खान हामी रुचाउँछौँ, मिश्रमै बरु हामी दासत्वमा बस्छौँ, तर हामीलाई मासु चाहियो। कतिपटक हामीहरू प्रियहरू यो इजरायलीहरूको जस्तो हामी गर्दछौँ, हामीलाई मासु चाहियो होइन, हामीलाई दासत्वै ठिक छ, हामीलाई बन्धनै ठिक छ, तर संसारको जीवनले कतिपटक हामीलाई खिच्दछ। अनि इजरायलीहरूको जीवनमा त्यो भयो। अनि कति तिनीहरू चाहिँ त्यो पुस्ताका मानिसहरू प्राय सबै मरुभूमिमा नाश भए, तिनीहरूले प्रतिज्ञाको देश देख्न पनि पाएनन् अनि त्यो छिर्ने त कुरै छोडिदिनुहोस् होइन। पछि यहोशूले अर्को पुस्तालाई डोर्याएर मिश्र देशमा, मिश्र प्रतिज्ञाको देश कनानमा लाँदै थिए। अनि यर्दन नदी तर्नु पर्दै थियो। यर्दन नदी तर्ने क्रममा पनि कति मानिसहरू डराएका थिए, तर्केका थिए, तर यहोशूले उनीहरूलाई साहस साथ यर्दन पार गरेर कनान प्रतिज्ञाको देशमा लिएर गए। तर प्रतिज्ञाको देशमा जाँदाखेरि प्रियहरू, त्यहाँ जाँदाखेरि प्रतिज्ञाको देशमा प्रवेश गर्दा पनि तिनीहरूले लडाईँ लड्नु पर्दथ्यो, तिनीहरूले लडाईँ लड्नु पर्दथ्यो। तिनीहरू त्यहाँ पहिल्यै चाहिँ त्यहाँ अरूले अधिकार गरिराखेका थिए, अरू मान्छेहरू बस्दै थिए। 7 जातिको कुरा गरेको छ, व्यवस्थाको 7 अध्यायको, व्यवस्थाको पुस्तक 7 अध्यायको 1 पदमा तपाईँ हेर्नुभयो भने त्यहाँ के भनिएको छ भने, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थ्य यी 7 जातिहरू भनेको छन्। ती चाहिँ को को हुन् भने हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र एबुसीहरू, तिनीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनु हुनेछ भनेको छ। व्यवस्था 7 को 1 पदमा तपाईँ पाउनुहुन्छ यो हैन। 7 जातिहरू भनेको छन्। ती जातिहरू चाहिँ त्यहाँ राज्य गरेर त्यहाँ जमेर बसेका थिए। अनि त्यो प्रतिज्ञाको देश परमेश्वरले इजरायलीहरूलाई दिइसक्नु भएको थियो, तर तिनीहरूले चाहिँ त्यो देशलाई आफूले लडाईँ गरेर तिनीहरूमाथि विजयी प्राप्त गरेर तिनीहरूलाई चाहिँ जितेर लडाईँद्वारा आफ्नो अधिकारमा ल्याएर उनीहरू चाहिँ शासन गर्ने, आफ्नो प्रतिज्ञाको देश चाहिँ कब्जा गर्नुपर्ने उनीहरूलाई दिएको थियो। उनीहरूले आत्मिकी लडाईँ त्यहाँ लड्नु परेको थियो। अनि आज त्यो प्रतिज्ञाको देश चाहिँ यही धरतीमा नै थियो। परमेश्वरले स्वर्गको निम्ति तयारी हुनेको निम्ति एउटा तिनीहरूलाई कनानको जीवन, एउटा विजय र अधिकारको जीवन दिन लाग्नु भएको थियो। विजयको जीवन अनि अधिकार गर्ने जीवन दिन लाग्नु भएको थियो। अनि what application for us टुडे भन्ने कुरा हो। आज त्यो कनानीहरूको जीवन, तिनीहरूको छुटकारा र तपाईँ र मेरो जीवनमा यसको सरोकार के हो भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र मलाई पनि परमेश्वरले पापको बन्धनदेखि प्रभु येशूको थुमाको त्यो निस्तारको रगत निस्तारको थुमा जस्तो प्रभु येशूको अनमोल रगतद्वारा हामीलाई पापबाट छुटकारा दिनुभयो। आमेन।
आमेन।
हामीलाई स्वर्गको नागरिक भएर यो धरतीमा पनि विजयी जीवन जिउनको निम्ति बोलाउनु भएको छ।
आमेन।
हामीलाई हारेको जीवन होइन, हामीलाई लडेको जीवन होइन, हामीलाई चाउरी परेको जीवन, तर विजयको जीवन जिउनलाई ख्रीष्ट येशूले हामीलाई छुटकारा दिनुभएको। आमेन।
आमेन।
विजयको जीवन भन्नुहोस् न एकले अर्कालाई, तपाईँ विजयी जीवन जिउनुपर्छ। आमेन। येशूको नाममा। आमेन। विजयी जीवन जिउनुपर्छ। अनि साँच्चै मैले ठट्टा गरेको होइन, तपाईँ र म साँच्चै विजयको जीवन जिउनलाई बोलाएका मानिस।
आमेन।
अनि परमेश्वरले त्यो जीवन जिउनलाई हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि यी सातवटा हेर्नुहोस्, यो अहिले यो संसारमा परमेश्वरले हामीलाई विजयी गर्नुपर्ने, हामीले कब्जा गर्नुपर्ने सातवटा क्षेत्रहरू छन्, जुन क्षेत्रमा चाहिँ अहिले हाम्रो जनजीवनमा त्यसले हामीलाई असर पारेको छ। हामी त्यसबाट पछाडि हटेर, हामी त्यसबाट पछाडि दौडेर हामी लडाइँ लड्न चाहँदैनौँ, हामी त्यसबाट भाग्न चाहन्छौँ। ती सातवटा कुराहरू म तपाईँलाई बताउँदछु। सातवटा क्षेत्रमा तपाईँ र मैले आज यो धरतीमा जिउँदा पनि विजयको जीवन जिउनु पर्दछ। किनभने जब प्रभुले प्रार्थना गर्न सिकाउनु भयो चेलाहरूलाई, अनि प्रभु येशूले भन्नुभयो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् अनि तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्नुभयो। आमेन। स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा गर्ने कुरा प्रभुले सिकाउनु भएको थियो। तपाईँको राज्य आओस् भन्नुभएको छ। यो धरतीमा, यो पृथ्वीमा हामी जिउने ठाउँमा नै परमेश्वरको राज्यमा हामी जिउनुपर्छ। प्रियहरू, परमेश्वरले हामीलाई स्वर्गीय नागरिकको जीवन चाहिँ स्वर्ग गएपछि मात्र जिउने होइन, आज यस पृथ्वीमा पनि तपाईँ र म विजयीको, हामी ज्योतिका सन्तान, हामी स्वर्गीय पिताका सन्तान, हामी स्वर्ग र पृथ्वीको मालिक हाम्रा बाबाका सन्तान भएर विजयीको जीवन, राजकुमार राजकुमारी भएर जिउनको लागि यो धरतीमा बोलाइएका र अलग गरिएका किनिएका जातिहरू। आमेन। अनि यी सातवटा कुरा म तपाईँलाई भन्दछु। एउटा चाहिँ राजनीतिक क्षेत्र हो, सरकार राजनीतिक क्षेत्र जहाँ शैतानले पूर्ण रूपमा अधिकार गरेको छ नि हामीलाई हरेक क्षेत्रमा क्रिस्चियनहरूलाई, परमेश्वरका जनहरूलाई पेल्दछ। अनि अब परमेश्वरले प्रभु येशूको आगमन जति नजिकै आउँदैछ त्यति सरकारी राजनीतिक क्षेत्रबाट प्रभुका जनहरूलाई झन बढी झन बढी झन बढी पेलानुहुन्छ। अनि परमेश्वरले अब हामीले साँच्चै ती कुराहरूमाथि विजय हुने भनेदेखि साँच्चै इमान्दार असल विश्वासी डोनाल्ड ट्रम्प जस्तै अझ त्योभन्दा पनि शक्तिशाली मान्छेहरू चाहिँ राजनीतिक क्षेत्रमा परमेश्वरले खडा गर्नुपर्छ। आमेन। त्यस्ता मानिसहरू राजनीतिक क्षेत्रमा पनि अब हामी चाहिँ यस्तै हो भनेर छोड्ने भन्दैन, परमेश्वरले हामीलाई ती कुराहरूमा पनि अधिकार गर्ने व्यक्तिहरू बनाउनु पर्दछ। अनि त्यसको निम्ति हामीले प्रार्थना सहित हामीले जिउनुपर्छ। आमेन। अनि अर्को क्षेत्र छ अर्थतन्त्र, पैसाको मामलामा होइन, आर्थिक कुराहरूमा। अहिले हेर्नु संसारका सबै क्षेत्रहरूमा प्राय यी सबै धनी बानी मान्ने मान्छेहरू हामी हेऱ्यो भनेदेखि प्राय यी सबै चाहिँ परमेश्वरलाई अनादर गर्ने मानिसहरू छन्। सबै ब्याङ्कदेखि लिएर सबै आर्थिक कुराहरू चाहिँ संसारको सबै अर्थतन्त्र यिनीहरूले कन्ट्रोल गर्दछन्। यिनीहरूको हातमा छन्। यिनीहरू परमेश्वरलाई खुलम खुला आफ्नो खल्तीमा उनीहरूको अर्थले, उनीहरूको धनले परमेश्वरलाई खुलम खुला सार्वजनिक रूपमा गिल्ला गर्दछन्। तर तिनीहरूलाई यो कुरा थाहा छैन कि तिनीहरूको नाकको सास परमेश्वरले दिनुभएको कारणले मात्रै भित्र बाहिर गर्दछ अनि तिनीहरू जीवित भएर उठ्दछन्। कुन दिन परमेश्वरले बोलाउनुहुन्छ त्यसको आफ्नै धनले त्यसलाई महँगो ठाउँमा चिहानमा गाड्न लैजान्छ, त्यसलाई थाहा छैन हैन। तर तिनीहरू सृष्टिकर्ता परमेश्वरको अनादर गर्दछन्। अनि यो आर्थिक क्षेत्रमा पनि, अर्थतन्त्रमा पनि, ब्याङ्कमा अनि फाइनेन्सियल कुराहरूमा पनि परमेश्वरले आफ्ना जनहरूलाई खडा गरेर यी कुराहरूमा पनि आखिरी दिनमा हामीले अधिकार गर्नुपर्छ। प्रिय, हामीले अधिकार गर्नुपर्छ। आमेन। अनि अर्को एउटा क्षेत्र छ मिडियाको क्षेत्र, मिडियाको क्षेत्र। अनि यो मिडियाले आज सबै विश्वभरि नै परमेश्वरको बदनामी गर्ने कुराहरू अनि विभिन्न विभिन्न माध्यमबाट, मिडियाको माध्यमबाट यिनीहरूले हामीहरूलाई हामीहरूलाई सताइराखेका छन्। परमेश्वरका जनहरूलाई विभिन्न किसिमबाट शैतानले मिडियालाई क्याप्चर गरेको छ। शैतानको अधीनमा यो म भन्दैछु, राजनीतिक, अर्थतन्त्र, मिडिया, यी सबै कुराहरूमा शैतानले एकदमै ठुलो पक्कड जमाएको छ। आज तपाईँ र मैले साँच्चै यो क्षेत्रमा परमेश्वरले हामीलाई प्रतिज्ञा, यो धरतीमै हामीलाई कनानमा प्रतिज्ञाका त्यो एउटा विजयी जीवन जिउनलाई बोलाउनु भएका जाति हामी भएको कारणले गर्दा हामीले मिडिया क्षेत्रलाई पनि येशूको नाउँमा हामीले आत्मिक रूपमा कब्जा गर्नुपर्छ, ताकि त्यहाँबाट परमेश्वरको महिमा, परमेश्वरको गुणगान, परमेश्वरको वैभव र परमेश्वरको शक्तिको बढाया चाहिँ मिडियाबाट हुन पर्दछ।
Amen.
आमेन।
Amen.
अनि त्यो चाहिँ हाम्रो, त्यसले हामीलाई अधीन होइन, तर हामीले त्यसलाई अधीन गर्न सक्नुपर्छ। अनि अर्को चाहिँ शिक्षा र टेक्नोलोजीको क्षेत्र हो, एजुकेसन एन्ड टेक्नोलोजी। शिक्षाको क्षेत्रमा हेर्नुहोस्, अहिले चाहिँ यो कहिल्यै पनि यो तपाईँको चार्ल्स डार्विनले एउटा पागल कुरा ल्याउनुभन्दा अगाडि, चार्ल्स डार्विनले मान्छेलाई पागल कुराले बहकाउनुभन्दा अगाडि कसैले पनि परमेश्वरको सृष्टिको बारेमा प्रश्न गर्दैनथ्यो। कसैले पनि परमेश्वरले सृष्टि गर्नुभएको, हामी परमेश्वरका सृष्टि हौँ भन्ने कुरा संसारको कुनै पनि प्राणीले त्यसलाई अस्वीकार गरेको थिएन। अहिले बिस्तारै बिस्तारै डार्विनको त्यो सिद्धान्तले गर्दाखेरि अहिले सबै देशको कानुनहरूले के बनाउन थाल्यो भनेदेखि अनिवार्य रूपमा यो चाहिँ क्रम विकासको सिद्धान्त चाहिँ पढाउनु पर्ने। स्कुलमा सिधै मानिसहरूले चाहिँ मानिसलाई एजुकेसनबाट यो के अरे शैतानले एजुकेसनलाई यसरी कब्जा गरेको छ कि परमेश्वरको विरुद्धका कुराहरू, सृष्टिको विरुद्धका कुराहरू, परमेश्वरलाई अनादर गर्ने कुराहरू चाहिँ एजुकेसनले, शिक्षाले बालबालिकालाई जन्मदेखि परमेश्वर विरोधी, परमेश्वरलाई अनादर गर्ने मानिसहरू चाहिँ पैदा गर्दैछ। हाम्रो स्कुल सिस्टमले, हाम्रो एजुकेसन सिस्टमले सबै मानिसहरूलाई हुर्केपछि त्यसले प्रोडक्सन गर्ने भनेको परमेश्वरलाई अनादर गर्ने एउटा चाहिँ त्यो समूह उत्पादन गर्दैछ। अनि त्यहाँ तपाईँ र मेरा बालबच्चाहरू पढ्दैछन्। त्यही भएर कोरियामा एकजना पास्टरले भन्दै हुन्थ्यो, बच्चाहरू सबैभन्दा बढी पीडित चाहिँ हाम्रा बच्चाहरू हुन्। मण्डलीमा आयो भनेदेखि विस्मिता, अनि स्कुलमा गयो भनेदेखि मास्मिता भन्नु पर्यो, होइन? स्कुलमा गएपछि हो त्यही हो भन्नु पर्यो उसले भनेको कुरा। अनि मण्डलीमा आएपछि पास्टरले प्रचार गर्छ वचनबाट, अनि आमेन विस्मिता भन्नु पर्यो, होइन? अनि यता चाहिँ विस्मिता भन्यो, उता गएपछि मास्मिता भन्यो, अनि उनीहरू चाहिँ होल्लान्सर हो अरे, होइन? यो यसो हो कि त्यसो हो भनेर चाहिँ उनीहरू चाहिँ यो एकदमै दिमागलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, के हो खास, मैले पछ्याउनु पर्ने के हो, मैले गर्नुपर्ने के हो। उसले यदि स्कुलमा जाँच दिँदाखेरि उसले चाहिँ के अरे यो सृष्टिको सिद्धान्तबाट लेख्यो भनेदेखि उसले जेरो पाउँछ, अनि ऊ डिलेमामा हुन्छ, म के गर्ने, म सृष्टिको सिद्धान्तलाई मान्ने कि डार्विनको सिद्धान्तलाई मान्ने भन्ने कुरा। अनि यो एजुकेसनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि परमेश्वरका जनहरूले, यो विद्वान मानिसहरू हाम्रो यो क्षेत्रमा पनि आउनुपर्छ। अनि यिनीहरूले सबै शिक्षाका क्षेत्रहरूमा पनि परमेश्वरको शक्तिद्वारा हामीले अधिकार गर्नुपर्छ, प्रिय, अधिकार गर्नुपर्छ।
Amen.
आमेन। अनि अर्को एउटा छ क्षेत्र कला संस्कृति अनि कला सङ्गीत फिल्म क्षेत्रमा। यी सबै सङ्गीतहरू, अहिले सङ्गीत चाहिँ सबै प्राय जसो शैतानको हतियार भएको छ। वास्तवमा सङ्गीतको सुरुवात कहाँबाट भयो? लुसिफरलाई परमेश्वरले उहाँको आराधना गर्नको निम्ति स्वर्गदूतहरूका पखेटामै बाजा बज्थे। स्वर्गदूतहरूले अरू नयाँ बाजा बजाउने, उनीहरूको शरीरै बाजा थियो, उनीहरूका सबै शरीरबाटै बाजा चाहिँ आवाज निस्किँदथ्यो। अनि ती स्वर्गदूतहरूले चाहिँ सबैभन्दा सुरुमा परमेश्वरको आराधना गर्नको निम्ति म्युजिकको सुरुवात गरेका हुन्। अनि त्यसको सुरुवात र त्यसको अल्टिमेट गोल चाहिँ परमेश्वरको आराधना गर्ने कुरा हो। तर आज चाहिँ परमेश्वरको बदनामी गर्ने कुराहरू, परमेश्वरलाई अनादर गर्ने कुराहरूमा आज यी सबै सङ्गीतका कुराहरू अनि फिल्मका कुराहरू सबै बढा पाएका छन्। अनि यो कला क्षेत्रमा पनि, कला क्षेत्रमा, आर्टको क्षेत्रमा सबै शैतानले एकदमै स्ट्रङली कब्जा गरेको छ। तपाईँलाई यो डिडिपी तपाईँहरू जानुभएको छ? डिडिपी थाहा छ? डिडिपी भनेर थाहा छैन?
छैन।
दोङदेमुन डिजाइन प्लाजा, त्यहाँ एउटा घर छ नि, त्यो जुत्ताको अगाडिपट्टि उता पारिपट्टि, देख्नु भएको छैन? कति राम्रो हेर्दा फोटो खिच्ने खालको छ नि त्यहाँ। त्यसलाई तपाईँले वाच गर्नुभएछ त्यो कसरी बनेको छ भन्ने कुरा। बाहिर त्यहाँ फोटो छ, गएर हेर्नु भनेदेखि एउटा यस्तो सर्पको सेपमा चाहिँ त्यो बनेको छ। त्यसको त्यो सिंह, त्यसको त्यो कभर, बाहिरको कलर तपाईँले याद गर्नुभएको छ? सर्पको त्यो कत्ला हुन्छ नि, सर्पको कत्लाले त्यो चाहिँ सबै सिँगारिएको छ। त्यो चाहिँ सर्प हो, त्यो बनाइएको छ। यतापट्टि दुईतिरको ढोका चाहिँ साइड साइडमा सर्पको आँखा, तपाईँ त्यो बाहिरपट्टि त्यहाँ राखेको त्यसको बनाएको त्यो पिक्चर हेर्नुभयो भनेदेखि एकदमै स्पष्टसँग सर्प बनाएको छ नि। विश्वका कतिवटा इन्जिनियरहरूले डिजाइन गरेको नि एउटा इरानको एकजना लेडिजले चाहिँ त्यो डिजाइन गरेको, त्यो पास भएर त्यो बनेको हो। त्यो कोरियाको अहिले सबैभन्दा चाहिँ राम्रो बनेको, सबैभन्दा स्ट्यान्डर्ड बिल्डिङको रूपमा त्यो डिडिपी चाहिँ मानिएको छ। त्यसको अल्टिमेट गोल चाहिँ के भने मान्छेहरूले त्यो सर्पको नमुना, सर्पको त्यो आकृति बनाएर त्यहाँबाट सर्पको अनि त्यो शैतानको चाहिँ बढावा गर्नु चाहिँ यिनीहरूको अल्टिमेट गोल हो त्यो। बुझ्नुभयो? कल्चरका क्षेत्रहरूमा, संस्कृतिका क्षेत्रमा, आर्टका क्षेत्रहरूमा, सबै कुराहरूमा चाहिँ यसले अधीन गरेको छ। मेरो सालो चाहिँ ऊ आर्टिस्ट हो। उसको हामी त सबै नेपालमा आर्ट्स पढ्या भन्छौँ नि, आर्ट्स पढे एउटा कोर्न आउँदैन। मेरो छोराले मलाई एउटा चित्र बनाइदियो भने आउँदैन, पढेको आर्ट्स हो होइन। अनि उसको चाहिँ आर्ट्स मेजर हो अनि ऊ चाहिँ डिजाइन गर्ने, उसले एउटा डिजाइन गर्यो भनेदेखि एउटा डिजाइनको 60 लाखदेखि 70 लाख कमाउँथ्यो। अनि पछि जब ऊ प्रभुमा साँच्चै वचनमा भिज्दै गरेपछि उसले बनाउने, उसले गर्ने सबै कुराहरू चाहिँ त्यो शैतानको आराधना गर्ने, शैतानलाई बढावा दिने भन्दा बाहेक आर्टमा त्यो डिजाइन गर्ने कुरा त्योभन्दा बाहेक केही पनि छैन भन्ने कुरा उसले बुझेपछि ऊ सबै आफ्नो त्यो क्षेत्रका मानिसहरूसँग कन्ट्याक्ट लेस भएर त्यो एउटा उसले 3 घन्टा काम गर्यो भने 60-70 लाख कमाउँथ्यो। 3 घन्टा उसले आफ्नो एउटा काम गरेर डिजाइन एउटा लोगो निकाल्यो भनेदेखि उसले 60-70 लाख कमाउँथ्यो। अनि त्यो चाहिँ परमेश्वरको आदर गर्ने कुरा यो होइन भन्ने कुरा थाहा पाएपछि उसले त्यहाँबाट छोडिदिएर ऊ बाहिर निस्केर आयो। अनि उसले त्यो काम छोडिदियो। त्यो काम छोडिदिएर अहिले चाहिँ त्यो के अरे उसको बर्गर बनाउने कम्पनीमा चाहिँ ऊ पार्ट टाइम काम गर्छ। बुझ्नुभयो? त्यत्रो त्यो उसको प्रोफेसनले दिएको त्यो पेसा जुन बसेर एकछिन बसेर अनि 3 महिना खाने चाहिँ पैसा जम्मा गर्ने मान्छे अहिले घन्टाको 1 माननमा काम गर्दैछ। किनभनेदेखि त्यहाँ चाहिँ सबै शैतानले कब्जा गरेको अनि आफू पनि त्यसैको अन्डरमा गएको कुरा उसले बुझ्यो। अब हाम्रो प्रार्थना के भने यो के अरे आर्ट्सको क्षेत्रमा पनि परमेश्वरले आफ्ना बुद्धिमान मानिसहरूलाई, आफ्ना अभिषिक्त जनहरूलाई खडा गरेर त्यसमाथि पनि अधिकार गर्ने अधिकार र विजयी परमेश्वरले हामीलाई मण्डलीलाई दिनुपर्छ। अनि अर्को क्षेत्र हो मण्डली। प्रियहरू, मण्डलीमा पनि हामी परमेश्वरको आराधना गर्न आउँछौँ। अनि मण्डली परमेश्वरको पवित्र स्थान हो। तर शैतानले दृश्य अदृश्य रूपमा मण्डलीभित्र पनि आफ्नो शक्ति जमाउँदै गएको छ। अनि जसको कारणले गर्दाखेरि हामी ख्रीष्टको नाउँमा भेला भएका मानिसहरू एकले अर्काको कुरा काट्दछौँ, एकले अर्कालाई घृणा गर्दछौँ। त्यो चाहिँ सङ्गति नआइदिए हुन्थ्यो, त्यो मेरो छेउमा नबस्दै हुन्थ्यो, त्यो चाहिँ अर्को हप्ता नदेख्न पाए हुन्थ्यो, त्यसको चाहिँ बोली नसुन्न पाए हुन्थ्यो। यो चाहिँ तपाईँ र मेरो त्यो मानवीय सोचाइ होइन। ख्रीष्टको मण्डलीमा त्यो कुरा हुनै हुँदैन, त्यो कुरा हुनै सक्दैन। तर शैतानले कसरी मण्डलीभित्र पनि घृणाको आत्मा, तिरस्कारको आत्मा अनि उसलाई गिल्ला गर्ने आत्माले तपाईँ र हाम्रो विशेष गरी क्रिस्चियनहरूको विश्वासीहरूको हृदय भरेर अनि एकअर्काको लागि प्रार्थना गर्ने भन्दा नि त्यसलाई ठिक्क परेछ, अस्तिदेखि नै मलाई त्यस्तो भइदियो हुन्थ्यो भने होइन। मान्छे कसैलाई अप्ठ्यारो पऱ्यो भनेदेखि प्रार्थना गर्ने हृदय तपाईँ र हामीबाट बिस्तार बिस्तार सेलाएर विश्वासीको के अरे पीडामा चाहिँ रमाउनलाई हामीलाई उत्प्रेरित गर्न थालेको छ। अनि मण्डलीभित्र पनि प्रियहरू, साँच्चै ख्रीष्टको मण्डलीमा पनि तपाईँ र मैले येशूको नाउँमा सबै शक्तिहरूमाथि विजय जमाउनुपर्छ। आमेन। येशूको अधिकार भन्दा बाहेक अरू सबै, येशूलाई आदर गर्ने भन्दा बाहेक अरू सबै किसिमका कुराहरू हाम्रो हृदय मन मस्तिष्कमा आउँदाखेरि हामीले प्रभु येशूको नाउँमा उहाँको आत्मामा हामीले इन्कार गर्नुपर्छ। आमेन। र प्रेमको आत्मा, एकले अर्कालाई श्रद्धा गर्ने आत्मा तपाईँ र म भित्र मण्डलीमा आउनुपर्छ। अनि अर्को कुरा चाहिँ परिवार हो। मैले 7 क्षेत्र तपाईँलाई भने, राजनीतिक हैन, राजनीतिक, अर्थ, मिडिया अनि एजुकेसन, टेक्नोलोजी, शिक्षा र यो के अरे टेक्नोलोजीमा, अनि कलामा सङ्गीत, फिल्म, यो आर्ट पर्यो हैन, अनि मण्डली, र सातौँमा चाहिँ परिवार हो। परिवार हो। आज शैतानले एकदमै, किन परमेश्वरले सबैभन्दा सुरुमा स्थापित गर्नुभएको मण्डलीभन्दा पनि पहिले परमेश्वरले स्थापित गर्नु चाहिँ परिवार। पहिले परिवार, परमेश्वरले पहिले आदामलाई बनाएर हव्वा बनाउनु भयो, त्यसपछि आराधना गर भन्नुभएको। बुझ्नुभयो? परिवार चाहिँ परमेश्वरले सबैभन्दा प्रेम गर्ने कुरा हो। अनि त्यसपछि परमेश्वरले परिवारद्वारा मण्डली चाहिँ स्थापित गर्नुहुन्छ। परिवारबाट मण्डली बन्दछ। अनि आज शैतानले परिवार परिवारमा पनि आफ्नो कब्जा जमाउन थालेको छ। श्रीमान श्रीमतीको बिचमा फाटो, तपाईँको श्रीमान टेढिएर हिँड्यो, तपाईँ पनि टेढिनु भयो भनेदेखि शैतान एकदम खुसी हुन्छ। श्रीमान टेढियो भने तपाईँ परमेश्वरमा घुँडा टेकेर तपाईँ प्रभुमा आउनुहोस्। श्रीमती टेढिएर हिँड्न थालिन्, तपाईँ प्रभुमा घुँडा टेक्न थाल्नुहोस्। किनभनेदेखि टिट फर ट्याट चाहिँ शैतानले सबैभन्दा मन पराउने कुरा हो। अनि घर भाँड्नु, शैतानले घर भाँड्यो भने सिधै सजिलै मण्डली भाँडिदिन्छ। घर उसले भत्कायो भनेदेखि त्यसको मण्डली सिधै भत्किन्छ। किनभनेदेखि अब यस्तो छ, मेरो गवाई के हुन्छ र म मण्डली जानु, म मण्डली गएर गवाई मात्रै बिग्रिन्छ, त्यसकारण म जान्न। उसले घर बिग्रेपछि सिधै त्यसको असर मण्डलीमा पर्दछ। अनि शैतानले अहिले एकदमै स्ट्रङली आक्रमण गरेको, टार्गेट गरेको क्षेत्र चाहिँ परिवार हो। अनि येशूको नाउँमा, येशूको रगतले तपाईँ र मेरो घरलाई, परिवारलाई हामीले येशूको रगतमा बाँध्नुपर्छ। शैतानका सबै बन्धनहरू, सबै किसिमका स्ट्राटेजीहरू येशूको नाउँमा हामीले विफल पार्नुपर्छ। यसै घडी पनि तपाईँको परिवारमा कुनै त्यस्तो समस्या, त्यस्तो कुराहरू आइरहेको छ भने हामी दाबी गरौँ येशूको नाममा सबै शैतानका युक्तिहरू, सबै भाँड्ने कुराहरू, ती सबै फुटाउने कुराहरू, सबै लडाउने कुराहरू हामी येशूको नाउँमा हामीले ती सबै कुराहरूलाई निस्तेज भएको घोषणा गर्नुपर्छ। तपाईँको परिवारको निम्ति येशूको रगतको त्यो रगत लगाउनुहोस्। तपाईँ प्रार्थनाद्वारा जसै त्यो इजरायलीहरूले आफ्नो घरको चौकोसमा चाहिँ रगत, थुमाको रगत लगाएका थिए, हाम्रो थुमा, निस्तारको थुमा, येशूको रगतले तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको बाबा, तपाईँको आमा, तपाईँको भाइ, तपाईँको बहिनी, हाम्रो परिवारमा हामी येशूको रगतको हामी छाप लगाउँ ताकि शैतानका सबै युक्तिहरू निस्तेज भएर चकनाचुर भएका हुन्। आमेन। यी सात क्षेत्रमा तपाईँ र मैले विजय जमाउनुपर्छ। अनि समयको कुरा गर्दै जाँदाखेरि तपाईँ र म अहिले यस्तो समयमा छौँ, यस्तो समयमा छौँ, प्रभुको आगमन नजिकै छ, जसको कारणले गर्दा शैतानको, प्रभुको आगमन नजिकै, हाम्रो मुक्तिको दिन नजिकै हुनु भनेको शैतानको विनाशको दिन नजिकै छ।
Hallelujah.
अनि निम्ने बेलाको बत्ती जस्तो शैतानले आफ्नो सारा शक्ति लगाएर हाम्रा जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यसले विभिन्न किसिमबाट असर गर्दै अनि आक्रमण गर्दै आएको छ। हामीले त्यसमाथि विजय हुनुपर्छ, तपाईँहरूमा विजय हुनुपर्छ।
Amen.
अब समयको कुरा गर्दाखेरि प्रियहरू, म अन्तिममा यो कुरामा विसर्जन गर्न चाहन्छु। तपाईँ र म हाम्रा पिता पुर्खाको अथवा हाम्रा अग्रज विश्वासीहरूको भन्दा अझ बढी प्रार्थनाको समयमा जुट्ने समयमा हामी छौँ।
Amen.
हाम्रा पिता पुर्खा अथवा हाम्रा अग्रज विश्वासका अग्रजहरूले जति वचन पढ्थे त्योभन्दा बढी वचनमा समय बिताउनु पर्ने अहिले तपाईँ र हाम्रो अवस्था छ। किनभने हामी अहिले यस्तो समयमा छौँ कि पाप गर्न हामी बाहिर जानु पर्दैन। पाप चाहिँ हाम्रो घरमै, हाम्रो कोठामै र हाम्रो हातमै आउँछ। आज पहिले मानिसहरू जब अयुबले परमेश्वरमा बलिदान चढाउँदाखेरि कतै मेरो छोराछोरीले पाप गरे कि भनेर उसले परमेश्वरमा दिनहुँ बलि चढाउने गर्थे। तर आज तपाईँ र मेरो जीवनमा चाहिँ पाप गर्न बाहिर खोज्दै जाँदा कतै फेला पर्ने, कहिले काहीँ यसरी पाप गर्ने भन्दा नि पाप चाहिँ ऊ आफै विभिन्न अफर लिएर तपाईँ र मेरो हातमै आउँदछ। आज पाप चाहिँ तपाईँ र मेरो खल्तीमा आएको छ। अनि सबैभन्दा बढी इन्टरनेटले पाप तपाईँ र मसँग जति पनि अफरहरू लिएर आइराखेको छ। झुटो शिक्षामा बहकिन मानिस बाहिर जानु पर्दैन, घरमै झुटा शिक्षाहरू भरिएका छन्। अहिले हामी यस्तो समयमा छौँ कि ज्ञानको खोला बगेको छ, वचनको बाढी आएको छ। पहिले मानिसहरूलाई ज्ञानको अभावले मानिसहरू, परमेश्वरले भन्नुभयो होशेको पुस्तकमा, मेरा प्रजा ज्ञानको अभावले नष्ट हुँदैछन्। तर आज ज्ञानको अभावले परमेश्वरको प्रजा नष्ट हुँदैछैन, ज्ञानले भरिएर मान्छेहरू घमण्डी भइसके। मलाई थाहा छ, वचन सिकाउन थाल्यो, मलाई थाहा छ गुरुबा हुन्छ, अनि यसो गरौँ न, प्रार्थना गर्नु पर्यो, मलाई थाहा छ, म होइन भयो भयो गुरुबा तपाईँ गर्नुहोस्, होइन वचन पढाउन, बाइबल अध्ययन गर्नु, होइन थाहा छ, मलाई थाहा छ गुरुबा, तपाईँले भनेको कुरो मैले बुझिसकेँ, तर छोडिदिनुहोस्। ज्ञानले भरिएर सबै मलाई थाहा छ, मलाई थाहा छ, थाहा छ कहाँबाट आउँछ? ज्ञानले आउने कुरा हो नि त। ज्ञानले मानिसलाई घमण्डी बनाउँछ। आज चाहिँ ज्ञानको खोला, ज्ञानको चाहिँ विस्फोट भएको छ प्रियहरू, अनि सबैलाई थाहा छ, त्यसकारण सिकाउनै डर मर्दछ। मलाई आजकल पहिलेभन्दा पनि वचन तयार गर्दाखेरि कति बढी समय लाग्छ अनि प्रार्थना गर्छु, किनभने अब अहिले मानिसहरूलाई सबै थाहा छ।
पहिले पनि यस्तो समय त्यो मान्छेले कुखुरा बिरामी भयो भने पास्टर बा प्रार्थना गर्दैन, हाम्रो कुखुरा बिरामी भयो भन्थे, अनि प्रार्थना गरेपछि कुखुरो निको भएको धन्यवादको प्रार्थना गर्न आउँथे। भैँसीले दुध दिएन भने प्रार्थना गर्दैन, भैँसीले दुध दिएन भनेर चाहिँ मण्डलीमा आउँथे, अनि प्रार्थना गरेर पठाएपछि भैँसीले दुध दियो भनेर अर्को हप्ता धन्यवादको भेटी लिएर आउँथे। आजकल प्रार्थना गरेर निको भयो भने नि होइन, यस्तै हेर्दा हेर्दै आजकल त त्यत्तिकै निको हुन्छ। प्रार्थना गरेर परमेश्वरले हाम्रो समस्यामा अनि हामी प्रार्थना गर्छौँ, छुटकारा हुन्छ, अनि छुटकारा भएपछि अनि यो त त्यत्तिकै हुन्छ, भइसक्यो, त्यो त्यत्तिकै भइसकेको थियो, तैपनि हामीले प्रार्थना त गऱ्यौँ, तर प्रार्थना भन्दा पनि त्यत्तिकै हुने कुरा थियो यो। हामी चाहिँ स्वाभाविक रूपमा, किनभने ज्ञानले हामीलाई विश्वासबाट पछाडि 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 लाँदै गएको छ। हामी प्रार्थना गर्छौँ तर हाम्रो ज्ञानले विश्वास गर्न दिँदैन। अनि अहिले वचनको खोला बगेको छ, हामीलाई घर घरमै बसेर वचन जसको सुन्न मन लाग्यो, जसको च्यानल घुमाए पनि वचन आउँदछ। तर प्रियहरू, आज वचनको खोला बगेको बाढी आएको छ, तर जसरी बाढी आएको बेलामा पिउने पानीको अभाव हुन्छ, जीवन दिने वचनको चाहिँ अभाव छ। बाढी आएको बेलामा हाम्रो धारामा पनि हिलो पानी आउँछ। बाढी आएको बेलामा हामीले पानी उगाएर ल्याउने कुवा पनि धमिलोले हिलोले भरिएको हुन्छ। जब बाढी उर्लेर आउँछ त्यसले गुदेखि लिएर सबै फोहोर यताउताका सबै फोहोरहरू त्यो के अरे खुल्ला ठाउँका पनि सबै बगाएर त्यसमा मिसाएर ल्याएको हुन्छ। अनि जब बाढीमा हाम्रा जिउ भिज्दछ, लुतो निस्किन्छ। आज हाम्रो वरिपरि वचनका खोला बाढी बाढी उर्लेर आएको छ। जुन वचन चाहिँ हामी यता पनि सुन्छौँ, त्यता पनि सुन्छौँ, यता पनि छ त्यता पनि छ, तर त्यसले हामीलाई रोगी बनाएको छ। जीवन दिने वचन चाहिँ आज तपाईँ र मैले अझ बढी तृष्णा गरेर खोज्ने बेला आएको छ। आज वचनको खोजी होइन प्रियहरू, साँचो जीवन दिने वचनको खोजी चाहिँ हामीले गर्ने बेला आएको छ। अनि आज प्रियहरू, अरू बेलाभन्दा बढी प्रार्थनामा जिउने समय आएको छ। अरू समयभन्दा बढी, यीभन्दा अघिल्लो पुस्ताभन्दा बढी हामी प्रार्थनामा सङ्गतिमा भेला हुनुपर्ने समय आएको छ। यीभन्दा अघिका पुस्ताभन्दा बढी वचन पढ्नुपर्ने बेला अनि अझ बढी पश्चातापमा जीवन जिउनु पर्ने बेला आएको छ। आज वचनदेखि तपाईँ र म तर्केर हिँड्नुपर्ने बेला आएको छ, किनभने लुतो ल्याउने वचनहरू सबैतिर खोला भएका छन्। त्यसकारण हामी चाहिँ अब वचन पनि जीवन दिने वचन खोज्नुपर्ने, जीवन दिने वचनको तृष्णा गर्नुपर्ने बेला। अनि आज मण्डली तपाईँ र म समयलाई बुझेर समय अनुसार परमेश्वरको आदरमा जिउने मण्डली बन्नु परेको छ। जब परमेश्वरले हामीलाई केही कुरा भन्नुहुन्छ, मान्छेसँग, मान्छेका ज्ञानसँग, तर्कका कुरासँग सल्लाह लिन, सुझाव लिन हामी जाने होइन, तर परमेश्वरको आत्माले जब हामीसँग बोल्नुहुन्छ, मण्डलीमा जब परमेश्वरले कुनै कामको निम्ति हामीलाई बोलावट दिनुहुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिएर आमेन भनेर जुट्ने बेला आएको छ। पास्टरको खण्डन गर्ने, वचनको खण्डन गर्ने अनि मण्डलीमा त्यो एउटा विरोधको कुरा निकाल्ने त जसले पनि गर्न सक्छ नि, तर एकतामा परमेश्वरको मण्डलीको निम्ति जुट्नको लागि चाहिँ यदि तपाईँ र म एकसाथ भयौँ भने त्यो चाहिँ नमुनाको मण्डली हुन्छ, त्यो चाहिँ ख्रीष्टको आदर गर्ने मण्डली बन्छ। अनि समयलाई चिनेर समयलाई बुझेर जिउने मण्डली तपाईँ र म एएमआई मण्डली बन्न सकौँ। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको दिनको लागि, हामीलाई दिनुभएको समयको लागि, अनि यो समय जुन तपाईँको वचन हामीलाई दिनुभएको छ, यो वचन बुझेर वचनमा जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु, समयलाई बुझेर समयको सदुपयोग गर्न, अनि सोलोमनले जसरी जीवनको अन्तिममा सबै कुरा प्राप्त गरेर पनि पछुतो गर्नु पर्यो, हामीलाई प्रभु जीवनको बुढेसकालमा अन्तिममा प्रभुलाई भेट्ने दिनमा प्रभु हामीलाई पछुतो गर्ने विश्वासी नबन्नलाई सहायता गर्नुहोस्। प्रभु, अनुग्रहको समय पनि छ अनि इन्साफको समय पनि छ। हामीलाई अनुग्रह छँदै इन्साफको दिनमा स्याबासी पाउने जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद। हामीलाई अनुग्रह छँदै अनुग्रहमा जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीलाई समयलाई बुझेर जिउने बुद्धिमान विश्वासीहरूले भरिएको मण्डली बनाउनुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाम। आमेन। सबैलाई जय मसीह।